मित्रहरू, आज मैले मेरो कार्यस्थलको बारेमा विशेष भिडियो प्रस्तुत गरेँ र आज मेरो भिडियोको मैले मेरो विद्यालयका अथवा मैले काम गर्ने ठाउँका विद्यालयका अभिभावक, विद्यालयका सम्पूर्ण कुराहरूमा रेखदेख गर्ने, सबैलाई सल्लाह दिने, उत्प्रेरणा दिने, विद्यालयकै शक्ति र हामी सबैको साझा सम्पत्ति विद्यालयका प्रिन्सिपललाई मेरो भिडियोमा राख्दा म अत्यन्त खुसी छु। उहाँ राजेश खरेल विगत 25औं वर्ष 30औं वर्षदेखि विद्यार्थीलाई नयाँ जीवन र नयाँ उचाइमा पुर्याउन मद्दत गर्ने एउटा देशको गहनाको रूपमा मैले लिन्छु। मैले राजेश सरलाई आफ्नो कार्यस्थलका बारेमा आफ्ना स्टाफहरूलाई, आफ्ना साथीभाइहरूलाई, आफ्ना विद्यार्थीहरूलाई, आफ्ना अभिभावकहरूलाई प्रेरणा मिल्ने खालको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you Bhuwan sir. सबैभन्दा बढी कुरा त के हो भने हामीले प्रयत्न गर्नुपर्छ, मेहनत गर्नुपर्छ। मान्छेले आफ्नो परिचयलाई अरूभन्दा बेग्लै बनाउनको लागि बेग्लै कामहरू पनि गर्नुपर्छ र बेग्लै कामहरूको लागि सङ्घर्ष बढी गर्नुपर्छ र समयलाई सही तरिकाले सदुपयोग गर्नुपर्छ भन्ने जस्तै लाग्छ। र सबभन्दा बढी चाहिँ अब कन्सिस्टेन्सी इन इफोर्ट, प्रयत्नहरूमा you may fall millions of times, no matter, get up and walk again. प्रयत्न गर्दा गर्दै कहीँ हामी असफल पनि हुन सक्छौँ र त्यस्तो अवसरहरूमा पनि हामीले सम्हालिएर अगाडि बढ्नुपर्छ। समय सबै बेलामा आफ्नो अनुकूल हुँदैन। यसपालि लामो समय हामीले कोभिड-19को कारणले गर्दाखेरि भने जति गुणस्तरको पठन पाठन गर्न सकिरहेका थिएनौँ, छैनौँ र अब चाहिँ लगभग विद्यालय भौतिक रूपमा सञ्चालन हुन थालेको छ र सबै पेसाकर्मी साथीहरूलाई, सहकर्मी साथीहरूलाई मैले यही कुराको लागि अनुरोध पनि गरेको छु। र म सबभन्दा बढी खुसी केमा छु भने मसँग अत्यन्तै मेधावी विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरूलाई पढाउन पाउनु पनि कहिलेकाहीँ भाग्य जस्तै लाग्छ। भाग्यमानीले मात्रै यस्तो मेधावी विद्यार्थीहरू पढाउन पाएको हुन्छ र धेरै खुसी लाग्छ आफ्नो पेसामा। र म जस्तै अरू साथीहरू पनि सामूहिक रूपमा हाम्रो गन्तव्यतिर हाम्रा विद्यार्थीलाई सकुशल पुर्याउन सक्छौँ भनेर प्रयत्नशील रहन्छौँ र रहनेछौँ र त्यसैका लागि म सबैलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु।
नमस्कार, म भुवन खरेल। मित्रहरू, फेरि म उपस्थित भइसकेको छु आज बेग्लै प्रस्तुति लिएर। मानिसहरूलाई यस्तो लाग्न सक्छ कि आफूले काम गर्ने ठाउँ कस्तो हुनुपर्छ भन्ने। धेरै मानिसहरूलाई आफूले काम गर्ने ठाउँ देख्दाखेरि रमाइलो लाग्दछ। आज यस्तै म मेरा साथीहरूसँग कार्यस्थलको बारेमा र मेरा साथीहरू जो मसँग बिहानदेखि बेलुकासँग अनवरत रूपमा काम गर्नुहुन्छ उहाँको बारेमा पनि म एउटा प्रस्तुति लिएर आएको छु। दर्शकहरूलाई अवश्य पनि मन पर्नेछ। यदि मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। कन्जुसाइ नगर्नुहोला। ल मित्रहरू, म राख्न चाहन्छु अब मेरो विद्यालयका दिदीहरू।
नमस्ते, म कमला पोखरेल, म स्कुलको दिदी, धेरै खुसी छु।
फेरि अर्को दिदी आउनुहुन्छ, हाम्रो स्कुलको अर्को प्यारो दिदी।
म खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ? रमाइलो छ? भुवन सरलाई देख्दा कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ।
खुसी लाग्छ। अस्ति भन्दै हुनुहुन्थ्यो भुवन सर एक दुई दिन कहाँ हराउनु भयो, मलाई त निराशा भयो। नआउनुहोस् निराशा, भुवन सर नभए पनि के हो र, तपाईँको खुसी तपाईँसँग हुनुपर्छ। अब म भिडियोमा राख्न चाहन्छु हाम्री प्यारी आमा।
नमस्कार, म नर्सरीको क्लास टिचर हो। हामी टिचर मात्र होइन कि हामी एउटा आमा भएर काम गर्नुपर्छौँ। बच्चाहरूलाई चाहिँ हामीले आफ्नै बच्चा जस्तो गरेर गरेका छौँ। हाम्रो र अर्काको बच्चा भनेर हामीले भेदभाव गरेको छैन। हाम्रो लागि सबै बच्चाहरू आफ्नै हुन्। हामी चाहिँ टिचर मात्र होइन कि एउटा आमा पनि भएर काम गर्नुपर्छ, नर्स पनि भएर काम गर्नुपर्छ, डक्टर पनि भएर काम गर्नुपर्छ। साथसाथै चाहिँ बच्चाहरूलाई अक्षर चिनाउने होइन, उनीहरूलाई अक्षरहरू चिनाएर नयाँ हात समाएर हुन्छ कि के गरेर हुन्छ, हामीले एउटा बच्चाहरूलाई जान्ने बनाएर गर्नुपर्छ। नमस्ते।
अब आउँदै हुनुहुन्छ एलकेजीको आमा। म त शिक्षिका भन्दिनँ, आमा भन्छु उहाँहरूलाई।
मेरो नाम रिना कार्की हो। म एलकेजीमा पढाउँछु, एलकेजी युकेजी वानसम्म पढाउँछु। मलाई लाग्छ अब बच्चाहरू भनेको हाम्रो आफ्नै सन्तान हुन्। हामीले आफ्नै सन्तान सम्झेर बच्चाहरूलाई सबै बच्चा एकै समान ट्रिट गर्नुपर्छ। मलाई बच्चाहरूसँग काम गर्दा धेरै खुसी लाग्छ अनि बच्चाहरू सँगसँगै रमाएर उनीहरू सँगसँगै खेलेर काम गर्छु अनि विस्किटमा काम गर्न पाउँदा खुसी लाग्छ। धन्यवाद।
अब म अगाडि राख्न चाहन्छु हाम्रो स्थापना, विद्यालय स्थापना सँगसँगै काम गरिरहनुभएका मेरा मित्र साथी
कृष्ण दाहाल। नमस्ते, मेरो नाम कृष्ण दाहाल हो। म विजकिडमा पढाएको आज 14 वर्ष भइसक्यो है। म विद्यार्थीहरूसँग एकदमै खुसी छु। उहाँहरूलाई पढाउन पाउँदाखेरि एकदमै खुसी छु र उहाँहरूसँग पढाउनेको साथसाथै खेल्न, उनीहरूलाई सिकाउँदा ओर्दा, उनीहरूसँग खेल्दा ओर्दा एकदमै म धेरै नै खुसी छु। र उहाँहरूले जे होस्, उनीहरूले पढेको, उनीहरूले खेलेको देख्दाखेरि मलाई पनि अत्यन्तै खुसी लाग्छ। र मैले पढाएको नै 14-15 वर्षै भइसक्यो स्कुलमा। अनि उनीहरूलाई अझै पढाउन पाऊँ भनेर अझै पनि अपेक्षा राखिराखेको छु है। ल, त्यति नै हो मेरो चाहिँ। अरू उहाँहरूले भन्नुहुन्छ।
युकेजी को क्लास टिचर, विद्यार्थीको प्रेरणाको स्रोत।
नमस्ते। नमस्ते, म जमुना मैनाली, युकेजीको क्लास टिचर। सानो सानो नानी बाबुहरूसँग रमाएर पढाउन पाउँदा, खेल्दै पढाउन पाउँदा एकदमै रमाइलो लाग्छ। जिन्दगी नै यही हो कि जस्तो लाग्छ, आनन्द महसुस हुन्छ। धन्यवाद।
हस्, धेरै धन्यवाद। अब म बोलाउन चाहन्छु नेपाली विषयको जुनियर सेक्सनमा हेर्ने शिक्षिका।
नमस्ते, म गौरी भण्डारी। म क्लास 1 को क्लास टिचर। मैले चाहिँ क्लास 1 देखि क्लास 4 को सम्मको नानी बाबुहरूलाई ह्यान्डल गर्छु। रमाइलो लाग्छ, खुसी लाग्छ। पहिला पहिला के होला जीवन जस्तो लाग्छ, अहिले चाहिँ काम गर्दै जाँदाखेरि रमाइलो हुँदो रहेछ भन्ने जस्तो फिलिङ्स भइरहेको छ। राम्रो छ, मलाई त राम्रो लाग्छ। अब हजुरहरूलाई कस्तो लाग्छ? राम्रो छ, स्कुलले राम्रो गरेको छ, हामी पनि सेटिस्फाई छौँ। हजुरहरूले पनि के गर्नुहुन्छ, राम्रो राम्रो छ, राम्रो गरी गर्नुहोला सबैजनाले।
मसँग हुनुहुन्छ विद्यालयका नेपाली विषयका डिपार्टमेन्ट हेड, उहाँले आफ्नो परिचय अब राख्नुहुन्छ।
नमस्कार, म रामकृष्ण दङ्गाल, नेपाली विषयको शिक्षक, माध्यमिक तहको नेपाली विषयको शिक्षक। हाल म विजकिड इन्टरनेसनल स्कुलमा विगत 5 वर्षदेखि काम गरिरहेको छु र यस भूमिलाई मेरो कर्मभूमि सम्झेर म अगाडि बढिरहेको छु। मेरो उद्देश्य भनेको जो अन्धकारमा रुमलिएर बसेकाहरूलाई उज्यालोतर्फ लैजाने र ज्ञान दिएर उनीहरूको भविष्य सफल बनाउने उद्देश्य हो, जसका लागि निरन्तर म लागिरहेको छु, म खटिरहेको छु र मेरो सम्पूर्ण शक्ति भनेकै विद्यार्थीहरूलाई दक्ष बनाउनतर्फ लागिरहेको छु म। र म यो दिन म खुसी हुनेछु कि मेरा विद्यार्थी शिक्षित भएर उनीहरूले चाहेको उनीहरूको उद्देश्य पुरा भइसकेपछि उनीहरू सफलताको शिखर पुग्दाखेरि मलाई खुसी लाग्छ, मलाई गर्व लाग्छ। विजकिड्समा आएर यिनै विद्यार्थीको भविष्य उज्जवल दिशातर्फ लैजान पाउँदा आज पनि म खुसीले गदगद भइरहेको छु र निरन्तर यिनै विद्यार्थीहरूको जीवनलाई सफलतातर्फ लैजान सकिरहँ मेरो यही कामना छ। र यति भन्नको लागि समय दिनुभएकोमा आदरणीय भुवन सरलाई हृदयदेखि नै नमन गर्न चाहन्छु।
लाखौं लाख शुभकामना सरलाई।
नमस्कार, म राजु थापा, यस विजकिड्स इन्टरनेसनल स्कुलमा विगत 8 वर्षदेखि अनवरत रूपमा यस स्थलमा पाइला टेकेदेखि नै अगाडि विद्यार्थीहरूलाई चाहिँ म्याथमेटिक्सका विभिन्न प्रब्लमहरूमा दक्ष बनाएर अहिलेसम्म विभिन्न स्थानमा सफलता हासिल गर्न पुर्याउने अवस्थामा चाहिँ सफल भएकोमा र विभिन्न एससी इक्जामहरूमा यस विजकिड्स इन्टरनेसनल स्कुलबाट उत्कृष्ट टिचरको पनि एउटा चाहिँ सम्मान ग्रहण गर्नु पाएकोमा म यस विजकिड्स इन्टरनेसनल स्कुलमा काम गरेदेखि नै अहिलेसम्म एकदमै सफलता हासिल गरेको र यस स्कुलले जुन व्यवस्था मिलाएको छ स्कुलको अवस्थामा, विद्यार्थीको क्षेत्रमा र टिचरको क्षेत्रमा एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गरेको छ र विद्यार्थी र टिचर दुवैको आफ्नो कार्यक्षेत्र र उनीहरूको क्षमतालाई प्रस्फुटन गर्ने एउटा प्लेटफर्म सिर्जना गरेकोले यस विजकिड्स इन्टरनेसनल स्कुललाई एकदम धन्यवाद दिन चाहन्छु। र मेरो अनुभवमा अहिलेसम्ममा यो विद्यार्थीहरूले निपुणता हासिल गरेको र आउँदा दिनहरूमा पनि यसरी नै निपुणता हासिल गरेर विभिन्न क्षेत्रमा सफलता प्राप्त गरून् भन्ने मेरो एउटा अभिलाषा छ। र यसको विषयमा दुई चार शब्द बोल्न भुवन सरले यहाँ अगाडि ल्याउनु भएकोमा उहाँहरूलाई एकदम हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
सरलाई लाखौं लाख शुभकामना।
नमस्कार, म राकेश बराइली, यस विजकिड्स इन्टरनेसनल एकाडेमीको इङ्ग्लिस टिचर। म विगत एक महिनादेखि म यस विद्यालयमा विद्यार्थीहरूको भविष्य अङ्ग्रेजी विषयमा चाहिँ नि सुधार्नको लागि अनवरत रूपमा लागिरहेको छु। विद्यार्थीको भविष्य चाहिँ नि स्कुल लेभलदेखि नै एकदमै सुध्रेर जानुपर्छ अनि मात्रै उनीहरूको भविष्य चाहिँ नि उज्जवल हुन्छ भन्ने म विश्वस्त छु। त्यही कारणले विद्यार्थीहरूलाई स्कुलको शिक्षामा एकदमै ध्यान दिएर पढाउनु पर्ने हुन्छ। अनि विद्यार्थीको चाहिँ जुन विश्वविद्यालयमा पढ्ने चाहिँ नि उनीहरूले ज्ञान एकदमै राम्रोसँग प्राप्त गर्न सक्नुहुन्छ।
शुभकामना सरलाई, लाखौँ लाख शुभ।
नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा, भुवन खरेल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मेरो हार्दिक नमस्कार। म ओम थापा, यो स्कुलको one of the founder members. हामीले यो स्कुल 2062 सालको अन्तिमतिर रजिस्ट्रेसन गऱ्यौँ। त्यसपछि 2063 सालको वैशाखबाट हामीले यो स्कुल सञ्चालन गऱ्यौँ र भन्नुपर्दाखेरि यो स्कुल 2063 सालदेखि सञ्चालनमा आएको छ र सुरुमा हामीले धेरै खालका कठिनाइहरू, उतार चढावहरू भोग्नु परे पनि पछि पछि गएर हामीले जुन खालको एउटा हार्डवर्क गऱ्यौँ, त्यो हार्डवर्कको प्रतिफल स्वरूप हामी अहिले यो अवस्थामा आइपुगेका छौँ। र यो स्कुल स्थापना गर्नको लागि हामीलाई विभिन्न क्षेत्रहरूबाट सहयोग, सुझाव र हामीलाई आत्मबल प्रदान भएको छ। उहाँहरूलाई हामी सबैको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र हामी यो स्कुलका तीनजना प्रमोटर राजेश खरेल, भुवन खरेल, म ओम थापा र हामीलाई यो स्कुल स्थापना गर्नको लागि सुरुमा हाम्रो त्यस्तो खालको मनस्थिति त थिएन, तैपनि विभिन्न खालका परिस्थितिहरू त्यो बेलामा 2062 सालमा आइपर्यो। त्यो परिस्थितिको उपजस्वरूप हामीले यो स्कुल स्थापना गर्न पुग्यौँ। र म नाम त लिन चाहन्न, जसले हामीलाई यो स्कुल खोल्नमा इन्करेज गर्नुभयो, होइन, इन्करेज गर्नुभयो, उहाँहरूको नाम पछि कुनै बेला नाम लिउँला, तर पनि उहाँलाई अहिले म सम्झिन चाहन्छु। त्यसकारण हामी अहिले जे अवस्थामा पुगेका छौँ र सम्पूर्ण गार्जेनहरूले, अभिभावकजीहरूले हामीलाई धेरै खालको सहयोगहरू गर्नुभएको छ र त्यो सहयोगको स्वरूप हामी अहिले यो स्कुल एकदम सफलपूर्वक सञ्चालन गरिरहेका छौँ। र हाम्रो स्कुलमा अहिले विद्यार्थी सङ्ख्या भन्नुपर्दा लगभग लगभग 450 हाराहारीमा छ र हाम्रो स्कुलमा टिचिङ स्टाफ लगभग लगभग 20 र टिचिङ स्टाफ र नन टिचिङ स्टाफ 6 टोटल गरेर जम्मा 26 जना जति हामी यहाँ काम गरिरहेका छौँ। र बाहिर एक्स्ट्रा एक्टिभिटिज अथवा के अरे पार्ट टाइम जब होल्डर पनि हुनुहुन्छ र उहाँहरूलाई समेत जोड्दाखेरि लगभग लगभग हामी यहाँ यो स्कुलमा काम गर्ने वर्किङ स्टाफ चाहिँ 30 जना जति छौँ। र त्यो 30 जनाको एउटा क्रुले हामीले अहिलेसम्म यो स्कुललाई सफलतापूर्वक र एउटा राइट डेस्टिनेसनमा चाहिँ लिड गरिरहेका छौँ र हामी धेरै सन्तुष्ट छौँ, धेरै खुसी छौँ, किनभने हामीलाई सम्पूर्ण गार्जेन अभिभावकजीहरूले यो स्कुललाई चाहिँ यहाँसम्म ल्याउनको लागि विभिन्न खालका सहयोगहरू गर्नुभएको छ। हामी उहाँलाई पनि सम्झन चाहन्छौँ। र यो स्कुल एउटा हाम्रो स्कुल सुरुमा चाहिँ एउटा खोल्ने यस्तो चाहना नभए पनि जुन खालको सहयोग हामीले गार्जेनबाट पाएका छौँ, जुन खालको एउटा चाहिँ आत्मबल र एउटा इन्करेजमेन्ट हामी विभिन्न क्षेत्रबाट पाएका छौँ, हामी उहाँहरूलाई पनि धेरै सम्झन चाहन्छौँ। र अहिले भविष्यमा पनि हामी उहाँहरूबाट सहयोगको अपेक्षा राख्दछौँ र सहयोग पाइ नै रहेका छौँ र भविष्यमा पनि पाउने हामी आशा राख्छौँ र सहयोगको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
भनेपछि तपाईँ अत्यन्त खुसी हुनुहुन्छ, रमाइलो छ, शुभ रहोस्।
अत्यन्तै खुसी छु म, एकदम रमाइलो छ। हामी आफ्नो पेसामा अत्यन्तै कटिबद्ध छौँ र हामी लाग्छ मलाई हामी लगभग लगभग यो बच्चाहरूलाई पढाउनको लागि जन्मेको हो कि जस्तो लाग्छ, किनभने हाम्रो बिहानदेखि बेलुकासम्मको समय चाहिँ हामी स्कुलमै बिताउँछौँ।
छौँ।
बच्चाहरूको पढाइमा, बच्चाहरूको उन्नति प्रगति र पढाइलाई माथि उकास्नको लागि नै हामीले समय चाहिँ व्यतीत गरिरहेका छौँ। स्कुललाई पनि हामीले अरू क्षेत्रमा कुनै पनि समय दिएका छैनौँ।
धेरै धेरै धन्यवाद। धेरै धेरै छैनौँ,
हामी यही क्षेत्रमा, यही पेसामा र बच्चाहरूको राम्रो र उनीहरूको पढाइलाई सुधार गर्नको लागि हामीले समय दिइरहेका छौँ।
उन्नतिको लागि काम गरिरहनु भएको छ। धेरै धेरै शुभकामना।
हस्, यहाँको पल शुभ रहोस्।
Thank you very much for giving chance to say something about me and our school.
Thank you very much. मित्रहरू, आजको प्रस्तुतिको म अन्त्य अन्त्यमा आइसकेको छु। मेरो कार्यस्थलका गहनाहरू computer head, mathematics head, English head, Nepali head, विद्यालयको सम्पूर्ण शक्ति म भुवन खरेल। मेरा विद्यालयका, मेरो कार्यस्थलका गहनाहरूलाई मैले पस्किसकेको छु, देखाइसकेको छु। जहाँ तपाईँ रमाउनुहुन्छ, जुन ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ, जसरी तपाईँले काम गरिरहेको ठाउँमा तपाईँको काम गर्ने शैलीले परिवर्तन ल्याउँछ, तपाईँ सफल हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ। खुसीका लागि काम गर्नुहोस्, सबैलाई खुसी दिनुहोस्, सकारात्मक सन्देश दिनुहोस्, सबैलाई राम्रोका लागि मात्रै उत्प्रेरित गर्नुहोस्। तपाईँबाट जहिले पनि सकारात्मक कुराको मात्रै नेपाल र नेपालीले आशा गरेको छ। होप तपाईँले मेरो आजको कामलाई मन पराउनु भयो। यदि मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र कुनै कन्जुस्याइ बिना सब्सक्राइब पनि गरिदिनुहोस्। जय देश, जय मातृभूमि।